तल सेतो भएको छ यार सबै कुखुराहरू।
आज त
मेरो बाजे अगाडिको मेरो होइन बाजे भयो हाम्रो केही
ल न ल यही त बाबु त्यो मान्छे
ढोडै ढोडै।
हामी बाइक त्यसलाई यहीँ पुग्छ। आफै त सही छ नि पत्ता लाग्छ। ल साइलो हामी त पारी फुलमा आएको। आऊ त
यो पहाड माथि डाँडामा टिका हिँडेको हुस्सो लाग्यो।
ठिक भइहाल्छ।
झारको अलि
हिजो चाहिँ पासमा पानी कि पानी भन्छ भयो भने
ढङ्गा चाहियो नि त, खाने ढङ्गा चाहियो, हिँड्ने ढङ्गा चाहियो।
ब्ल्याङ्क पछाडि ढाक्छ के पानी पानी भयो।
कहाँ यहाँ 5 नम्बर को
खुवाउने क्या
हाम्रो
डाङडुङेको दाइ
डाकडोमा हो कि दालडोमा हो?
डाङडुङे
गाउँमा
दाउडोमा आङधोर्सेलाई चाहिँ के को रिस थियो है पहिलेदेखिको?
अनि मलाई के भन्छ अनि
ए त्यही भएर हो डाङडुङ्गे भने, के के भन्दैमा डाङडुङ्गे भन्ने।
त्यसले मलाई के भन्छ थाहा छैन।
आउभन्दा ठुलोलाई त भन्न सक्नु पनि पऱ्यो।
के भन्छ
त्यसले मलाई खालि सानोमा के के भनेर अनि अहिले अर्कै नाम के भन्छ अनि
के तरुनी भए पो लु है भन्नु, के के भनेर रिसाउँछ भनेर।
जेसो के मलाई
कहाँबाट आएको? फुलबा बाटोमा घाँटीमा समातेर अलिक ठिक भएको छैन भन्न।
अहिलेको त्यो पुल हिजो अस्ति भत्किन लागेको पुलहरू सबै बनाए बनाए छैन, त्यतिकै छ। कस्तो चर्चो है मान्छे त्यो।
के।
पुल बनायो नि कति वर्ष भइसक्यो होला है मेमे? पोहोरै बनायो हो,
त्यो बर्खा बिगार्छ कि त्यो
भस्त गरेर स्कुटी पनि लिएर आउँदो रहेछ गाउँतिर, गाडीमा ल्यायो कि कुरा ल्यायो।
जति आउँछ यो स्थिति यहाँ। त्यो त बाइकै चलाउँछ।
स्कुटी सजिलो छ नि चलाउन।
त्यहाँ पिच रोडमा बाइक चलाएर चलाएर भाइले यस्तो गर्छ फेरि आत्तिन्छ।
मैले
यसो घुमाउँछ, फेरि तलबाट जाउँ कि माथिबाट जाउँ, यसो यसो गर्दा गर्दै गर्दा गर्दै लडिसक्छ।
उफार्दा त भक्कु। मैले त यस्तै बाटो चलाएर तल तारे भिर गइरहेको हुन्छ हो, त्यस्तो बेलामा भाङभुङ चलाइरहेको हुन्छ बाइक। यो खोला पनि सिधै उता कोसीमा गएर जान्छ होइन?
भोटेकोसी।
यो भोटेकोसी हो।
सुनकोसी निस्किन्छ पहिला, त्यहाँबाट भोटेकोसी जान्छ। सुनकोसी निस्केपछि भोटेकोसी निस्किन्छ। पहिला पहिला त मासु चलाउने खुब आउँथ्यो, अहिले त
मजा आउँदैन,
त्यसै लाग्दैन।
जागरै हरायो।
मेरो रहर हो क्या त्यो पनि। आउँदैन। म मासु ल्याएर बागलुङ केनी कुस्मा ताप हुन्छ।
गाउँमा पनि लिएर आउनु भएको छैन पहिला त।
यहाँ आएर तेरो पाँच छ कागले टायरमा त जागिरहरू दाउरा यति बाह्र चाहिँ पोचा मरेर चर्चुला हालेर चलाएको हुन्छ मान्छेले। अनि माथि अनि के डोकोमा हालेर ल्याएर भन्छ।
चल्नुपर्छ नत्र यो खोला खोला हो, दामी खोला यस्तो। यो चाहिँ पुलमा हामी पुगिसकेको छौँ। यो पुलको हालत यस्तो रहेको छ, चापन्न समाति नहुने खालको, यस्तो डेन्जरस छ यो पुल यार। लिङ लिङ हल्लिन्छ। चिप्लिँदो रहेछ त जुत्ता त, जुत्ता त चिप्लिँदो रहेछ त है। यो पुल यार म सानोमा हुँदाखेरि नि तरेको, डेन्जर छ यार यो पुल। बिचमा गई छोटो छोटो हुँदै जान्छ। चढ्ने हाम्रो गाउँमा चाहिँ प्रायः जुगाइस धेरै आउँछ। यसपछि फेरि एउटा खोला चढ्छ। पानी जुगा
जान्छ नि अब फेरि।
खुलाउनु मन लाग्यो होला, ट्याक्क दिइहाल्यो।
म घरमै जाँदा अहिले कहाँ भनेर भने पहिला त्यो माथि दोकान भन्दाखेरि
के
घर पनि गरिदिनु पर्थ्यो, बाहिर नि।
ए बियर खाने कपमा पो चिया पकाइदिन्थ्यो, त्यो चिनी नभएको। म जाँदाखेरि त
ए हिजो त्यो काठमाडौँमा आउँछ नि मलाई, मैले त दैजल पाएको होला भनेर।
झ्याम्म पानी दिएर। हो सोलार पानी छिमछिम पर्दै गएको छ।
झगडा नगर्ने, सबैले माया गर्ने मैले जानेको कुरो। कोहीसँग कल नगर्ने, झगडा नगर्ने, सबैले माया गर्ने हुनुपर्छ क्या मान्छे।
ए कहिलेकाहीँ त त्यस्तै विगत आउँछ नि, नभई नहुने जस्तो।
त्यो आफूलाई नराम्रो गर्नेलाई चाहिँ दिइहाल्नुपर्छ, होइन भने त्यस्तो कल झगडा नगर्ने एकदम।
अँ त्यो गऱ्यो भने त आफूलाई नि घाटा, खानेलाई नि घाटा, सबैलाई घाटा हुन्छ नि त्यो। अङ्ग भङ्ग भयो भने त झन् गइगयो नि।
अब रिस उठेपछि दिनु मन लाग्छ,
अँ त्यसपछि
रिस उठेपछि माया गरेर दिने कुरा आउँदैन, कि टाउको फुट्छ कि हातखुट्टा भाँच्छ, अझै औषधि उपचार गर्नुपर्छ।
निको भएन नि त्यही त हो नि।
अब निको भएन भने त जेलै जानु पऱ्यो, सकेसम्म त्यस्तोमा हट्नुपर्छ कि तर
त्यो त हुने गर्ने होइन नि।
हैट त्यो यस्तो हुँदैन भनेर पछाडि भाग सोच्नुपर्छ। बरु त्यहाँ बस्नै नबस्ने, हिँडिदिने त्यस्तो हुनुपर्छ, त्यसरी बच्नुपर्छ। मैले जानेको कुरो
भोलि पर्सि गएर उता केही भयो भने त अनि न तिर्न सक्नु न बेर्न सक्नु।
त्यो जहाँमा के हुन्छ त्यो घरको स्वास्नी के नहोस्, त्यहाँबाट कुटेर कामै छैन।
अँ हो
जिरो उठ्यो त्यस्तै त्यहाँ एकै मर्कीले मरिहाल्छ त्यो।
हो
त्यसमा गरेर बस्ने कामै छैन। पर्दा त्यो टिभीले पनि त्यो घर बनाउने सालै त हो। धेरै कराएर ढोकामा चुकुलामा बाटी झर भर्खरै जोडेको थियो, पाक्को पर्छ।
टिभीले
म त बासे गएको थिएँ, अनुहार घर त अरे।
अब त्यो बकबक धेरै गरेपछि त रिस उठ्छ, रिस उठेपछि त अब त्यहाँ बस्ने कुरै भएन, निस्केर हिँड्ने
अँ हो
अब खर्च हुन्छ त आफ्नो आफूले कमाएको पैसै खर्च हुने हो त्यो त।
हो
कसले खर्च तेरो यस्तो भएछ भने कसले खर्च गरिदिँदैन।
आफैले गरे आफै बियर भनिदिन्छ।
हुन्छ नि त्यो।
हो फाइनली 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 दामी छ झर्ना। ओहो हो हो, यहाँबाट उकालो लाग्नुपर्छ है, यहाँबाट उकालो लाग्नुपर्छ। पहिलामा सानो हुँदाखेरि घट्टा चाहिँ यहाँ थियो। खोला यस्तो ठुलो छ यो खोला, दामी छ नि ठाउँ।
त्यहाँ बसेर कुटाकुट गरे भए चाहिँ त्यो 10वटा ढोका लाउने पैसा जान्छ, त्यो मात्र बस्नुहुन्छ।
सिकिन्थ्यो।
यस्तो कुरा चाहिँ धेरै आइमाई त हुँदैन, तर त्यस्तो भइहाल्यो भने बुझ्नुपर्छ क्या त्यो।
अँ
मैले भनेको कुरो।
न बल हुन्छ त्यति धेरै फ्याँक्न सक्ने।
अब एक थप्पड दियो भने कुक्लु मरिहाल्छ नि।
अँ
जेल जानु त भाग्नै सकेको छैन त।
अँ
सधैँभरि हाँसो र खुसी मात्रै नि हुँदैन,
हो
कल झगडा हुन्छ, कल झगडा हुनेवाला भइसकेपछि भागिहाल्नु, सबैभन्दा उपयुक्त हुन्छ भागिहाल्नु।
शुभ।
त्यसै जस्तो जात्रा चाड भोजमा पनि त्यसै हो।
ए यहाँको जात्रातिर त अनि भक्कु लफडा हुँदो रहेछ त अनि।
एकछिन सम्झाउने,
अँ
नसम्झिने भयो भने ल ल ठिक छ ल गर्नु त नि भन्ने आफ्नो आफ्नो बाटो लागिहाल्छ, नत्र काम लाग्दैन।
भजन कि त खेलिहाल्नु पऱ्यो कि त भागिहाल्नु पऱ्यो।
म जस्तो कलिया त पहिला कोही पनि छैन गाउँमा, मलाई त कुटिहाल्नु पर्छ।
त्यस्तो जाँदा मान्छे कति कुट्यो कति कुट्यो।
मेको घडी लिएर गएर अनि लाएको अरे भनेर बेचेर खाइदिइसक्यो, पैसा पनि नदिने घडी नदिने, त्यहाँबाट जा है त्यहाँ कुटेछ भने। त्यस्तो त मैले कति कुट्यो कति कुट्यो मान्छे, तर फाइदा छैन रहेछ त्यो, त्यस्तो गरेमा फाइदा छैन। गर्नु उनीहरूले
अहिले
यो चाहिँ कस्तो जग्गा? गेटै हान्ने त
त्यो त
डोल्मो
जन्म गेट त्यसो भएर ढुङ्गो भन्यो होइन,
गेट। गेट त कत्रो कहाँ लाग्यो नि? घर चाहिँ कहाँ छ?
अब त्यो बेला
हाम्रो ठुलो नाप्चेको घर, ठुलो नाप्चे, ठुलो धावा बिर्सेर। त्यही हो, मौसम आइपुग्यो। अब म माथि टिकामा गएर भेट्छु है। डाँडा काँडा छ, हल्का हल्का भिडियो गरौँला। ब्याट्री थाप्दैन अरूभन्दा नि, त्यही समस्या छ। यो हाम्रो घर चाहिँ माथि हो, यो रुखको पछाडितिरबाट देख्दैन, अहिले हुर्सो लाएर सेतै भएको छ सबै ठाउँ, केही पनि देख्दैन। टिका लाउन हिँडेको, माथि गएर भेट्छु है। खोल्लाको जस्तो लाग्दै मुख पो धुँदैछ परेर। भयो पखाल्न त्यहाँ, हात पखाल्न, हात पखाल्न आइज त। गाडी जापानको खिची गर्छ।
जान्ने मान्छेको भएको त्यस्तो भएको। अब त्यतिखेर म बिमारी भयो, अनि माथि जाने नपाउने भयो, जान नपाउने भएको थियो। त्यसो
त्यही भएर त्यो माथिको त्यो प्लास्टरहरू राम्रोसँग नसक्यो है क्या है, त्यो तलतिर फर्किया छ त।
त्यो प्लास्टर गरेपछि त जति बेला उनीहरू थिए म नसक्ने भएको थियो। त्यो कुखुराको खोरको अहिलेको ढलान गरेर हेर त सबै भुइँको सबै उक्किएको छ। त्यो रोग कस्तो छ भने फेरि नचलिकन सुतिबसेको आनन्दै हुन्छ, शरीर चाहिँ दुखिहाल्छ।
त्यो दाँत दुखिरहेको टाइममा चुप्पो लाएर बस्यो भने के होइन, अनि
हो त्यस्तो रोग
को नेमेको छोरी को यहीँको?
यहीँको मान्छे मान्छे के भन्नु
हस्
माथि गुम्बामा नि कसले चोरेछ भने
गुमाउकै छोरी
केटाहरूले चोरी राम्रो गर्ने गुम्बातिर चोर्ने त्यस्तो गर्ने छ, त्यसको नि ठुलो फलिफाप
माथि गुम्बा हात क्या हूँ।
नेपाली हो है। हुस्सो त खतरा लागेको छ, हुस्सो फेरि छ्याप छ्याप लाग्यो।
मलाई होस् भन्दैन।
के भन्छ कुहिरो। त्यो हाम्रो गुम्बा शेर्पा गुम्बा, यसकै ठ्याक्कै यहाँ पारिपट्टि चाहिँ हाम्रो बाजे घर छ। ऊ मोटे आउँदैछ। ओहो खान्छ कहाँ लान्ला है?
चौरीकोटमा।
गाई चौरीकोटमा बस्छ त,
यसको त कता माथिबाट आउनुभयो मेङ्ग्रे?
गुम्बा
तल ए यताबाट चाहिँ यसो घुमेँ, तल ट्रेन पनि आउनु होला मेङ्ग्रे।
तलैबाट माथिबाट त बाटो छैन।
माथि लुकाबाट बाटो कस्तो छ?
कसैले?
लुकाबाट बाटो कस्तो छ?
तर पारी चढ्ने पारी चढ्नु त राम्रै छ होला।
तल्लो पार जाउँ पारी
सबैभन्दा बेस्ट त रोटै रोड सजिलो होला,
तल्लोबाट
लामो पर्छ पर्न चाहिँ।
हिलो होला कि जङ्गल दुनियाँ होला।
लुकाएको रोटेर पनि हुन्छ।
त्यहाँतिर त
कसो गर्नु पर्छ ए ओइ नचिन्ने मान्छेले कहाँ
टसीले मेरो हौ।
नचिन्ने मान्छेले ल्याएर
अनि चौरीकोटमा उनीहरूसँग मिल्ने जोरी पनि छ।
गजब हुन्छ नि।
अनि मलाई अस्ति फोन गरेर यहाँ कान्छाले नभने भए त मलाई के थाहा अब, त्यही भएर म
ल ल ल लैजाऊ राम्रोसँग बातचित
माथिबाट बाटो राम्रो, माथिबाट सर्टकट पर्छ बाटो।
सरकार त यहाँबाट पर्थ्यो नि, त्यसो मलाई उयो मुनिबाट
होइन पाला ठुलो छ, माथिबाट जबत नगर, तलबाट कति सजिलो कति सजिलो
ऊ तल मुनिबाट ल नि, ऊ यहाँबाट तल सानो सानो उता खोलासम्म पुऱ्याइदिन, त्यहाँबाट चाहिँ मैले त्यहाँबाट घुमेर लैहाल्छु नि।
कति सजिलो कति सजिलो ठाउँबाट सजिलो ठाउँबाट लैजाऊ, गाह्रो नपार। उतिलाई तलमा फलले जति दबाइदियो भने आफूलाई अप्ठ्यारो।
खोला बढेको छ माथिबाट, रातभरि पानी आएको छ।
बिहानभरि नै आएको छ, दिनभरि नै आएको छ, अहिले पनि आउनु।
झोलङ्गे पुलबाट हिँड्दैन पो।
होइन, खोला पार छिर्नु, खोलामा त म बस्छु।
झुलङ्गे पुल।
ऊ यहाँबाट तल चाहिँ ऊ त यहाँको बाटो अहिले त म त ऊ यहाँ मुनि पुगेर त म यहाँबाट ऊ तल्ला पुगेर त्यहाँबाट फेरि म फर्केर आएर
ओ तल पुग्यो मान्छे त उँभो आएको छैन त, के हो तिमी त हेऱ्यो
यहाँ हो।
माथि।
सिमले भरेको छ यो पानी चाहिँ है। यो चाहिँ भ्यागुता बच्चा टन्नै हुन्छ यस्तोमा चाहिँ। त्यो अब टिका लगाइन्छ एकछिनमा, टिका लगाएर भेटिन्छ है त। बाजे घरे पारी छ हाम्रो चाहिँ सबभन्दा ठुलो बाजे। बाटो कडा छ, यस्तो छ खोल्सा। यहाँ चाहिँ हाम्रो सबभन्दा बढी डर चाहिँ जुका। जुका यस्तो आउँछ कि यस्तो आउँछ कि जुका डर लागेर खुट्टाको मासु सुकाइदिने, रगत सुकाइदिने क्या। ठिक छ, यहाँबाट पारी पुग्छु अनि भेट्छु है। 11:53 रहेछ टाइम, 46 त भयो। खोल्सा पुग्यो। बाटो आइपुग्यो। यही घर हो टिका लाउने चाहिँ। काटिन सक्यो।